पूर्व प्रधानमन्त्री माधव नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 18 करोड 58 लाख रुपैयाँ बिगो माग दावी गर्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। नेपालसहित तत्कालीन मुख्य सचिव माधव घिमिरे, तत्कालीन कानून मन्त्री प्रेमबहादुर सिंह, भूमि सुधार मन्त्री स्वर्गीय डमर श्रेष्ठ, तत्कालीन मुख्य सचिव स्वर्गीय माधव प्रसाद घिमिरे, पछि गृह परराष्ट्र मन्त्री, तत्कालीन भूमि सुधार सचिव छविराज पन्तसहित 93 जना विरुद्ध छुट्टा छुट्टै कसुर किटान गरी विशेष अदालतमा मुद्दा दायर गरिएको छ। पूर्व प्रधानमन्त्री नेपालका लागि भ्रष्टाचार निवारण ऐन 2059 को पहिलो संशोधन सहितको दफा 3 को उपदफा 1 को देहाय ज बमोजिम कैद र सोही ऐनको दफा 3 को उपदफा 1 बमोजिम बिगो बमोजिम जरिवाना गरी सोही ऐनको दफा 17 बमोजिम बिगो असुल उपर हुने साथै सोही ऐनको दफा 24 बमोजिम थप सजाय हुन माग दावी गरिएको छ। जसअनुसार भ्रष्टाचार निवारण ऐन 2059 पहिलो संशोधन सहितको दफा 3 को उपदफा 1 अनुसार कसुर प्रमाणित भएमा कैद र जरिवानाको व्यवस्था गरिएको छ। 10 करोड रुपैयाँ भन्दा बढी रकममा जरिवाना र 10 वर्षदेखि 14 वर्षसम्म कैद हुन सक्ने व्यवस्था छ। साथै दफा 17 अनुसार जरिवाना र कैद सजायको असुल तथा दफा 24 अनुसार थप सजायको माग समेत माधव कुमार नेपालका लागि अख्तियारले गरेको छ।